फिफा विश्वकप 2026 अहिले सञ्चालन भइरहेको छ र फिफा विश्वकप सम्बन्धी केही महत्त्वपूर्ण जानकारीहरू प्रस्तुत गर्ने जमर्को गरेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आयोग तयारी गर्ने साथीहरूको लागि पनि महत्त्वपूर्ण रहनेछ। पहिलो रहेको छ विश्वकप 2026 को ऐतिहासिक विशेषताहरू हेरौँ हामी, जसमा आयोजक राष्ट्र, लोकसेवा आयोगलाई प्रश्न सोध्न सक्छ है, 2026 को चाहिँ आयोजक राष्ट्र को को थियो भनेर, जसमा अमेरिका, मेक्सिको र क्यानाडा, यो चाहिँ तीनवटा राष्ट्रद्वारा चाहिँ संयुक्त रूपमा आयोजना गरिएको यो विश्वकै पहिलो विश्वकप पनि रहेको छ है। र यसमा अर्को नयाँ टोली चाहिँ अथवा नयाँ रेकर्ड चाहिँ के भएको छ भने विश्वमै सबैभन्दा पहिलो पटक चाहिँ 48 राष्ट्रले फिफा विश्वकपमा भाग लिँदै अथवा लिइरहेका छन्। यहाँभन्दा पहिला चाहिँ 32वटा राष्ट्रले लिन्थे भने अहिले चाहिँ 48वटा राष्ट्र, जुन यही 2026बाटै सुरु भएको छ। र मेक्सिको उपलब्धि भनेको चाहिँ जस्तै यो चाहिँ तेस्रो पटक विश्वकप आयोजना गर्ने अथवा आयोजक राष्ट्र तेस्रो पटक चाहिँ आयोजक राष्ट्र बनेको छ। त्यस्तै ऐतिहासिक रङ्गशाला एजेडका स्टेडियम तेस्रो विश्वकप उद्घाटन खेल आयोजना गर्ने रङ्गशाला पनि रहेको छ। अर्को रोचक कुरा यहाँ म तपाईँलाई देखाउँदैछु, पुरस्कार कति छ त पुरस्कार भन्ने कुरा रहेको छ है, जसमा शीर्ष 4 टोली अर्थात् विजेता जो च्याम्पियन बन्नेछ उसले 50 मिलियन अमेरिकी डलर, झन्डै झन्डै 7 अर्ब नेपाली रुपियाँ चाहिँ कमाउनेछ अथवा पुरस्कारको रूपमा चाहिँ पाउनेछ। उपविजेताले 33 मिलियन डलर, तेस्रो स्थानमा 29 मिलियन डलर, चौथो स्थानले 27 मिलियन डलर र सँगसँगै चाहिँ तपाईँहरूको अन्य चरणका टिमले पनि पाउनेछन्, जस्तै क्वार्टर फाइनलले 19 मिलियन, अन्तिम 16मा पर्नेले 15 मिलियन, राउन्ड अफ 32मा पर्नेले 11 मिलियन र जो चाहिँ समूह चरणबाट बाहिरिनेछ तिनीहरूले पनि 9 मिलियन अमेरिकी डलर चाहिँ पाउनेछन्। अर्थात् जति टिम सहभागी हुन्छन् सबैले चाहिँ पुरस्कार चाहिँ सानो ठुलो चाहिँ पाउनेछन्। अब हामी विश्वकपमा केही थपिएका व्यवस्थाहरू हामी हेरौँ, यो तपाईँहरूको परीक्षाको लागि महत्त्वपूर्ण रहनेछ है। जस्तै मस्कटको प्रयोग चाहिँ 1966बाट विश्वकपमा गर्न थालियो। 1970बाट चाहिँ तपाईँहरूको रातो र पहेँलो, पहेँलो र रातो कार्ड चाहिँ दिन थालियो। र रातो कार्ड भन्ने बित्तिकै एउटा कुरा म तपाईँलाई जानकारी गराएँ, फिफा विश्वकप 2026 को पहिलो खेलमै 3जना खेलाडीले चाहिँ रातो कार्ड पाएका थिए, यो पनि याद गर्नुहोला। त्यस्तै गोल्डेन बुट पुरस्कार चाहिँ 1978मा दिन थालियो। 1998देखि 32 टोली चाहिँ सहभागिता गराउन थालियो। 2014देखि कुलिङ ब्रेकको चाहिँ सिस्टम बसालियो। 2018मा भिएआर प्रणाली लागू गरियो र 48 राष्ट्र सहभागी चाहिँ यही 2026मा, अघि पनि मैले तपाईँलाई भने 2026मा चाहिँ 48 टोली अथवा 48वटा देशले चाहिँ फिफा विश्वकपमा भाग लिन सक्ने व्यवस्था गरियो। खेल मैदान चाहिँ समग्र 16वटा खेल मैदान रहनेछन्, जसमा अमेरिकाका 11वटा, मेक्सिको 3वटा र क्यानाडाका 2वटा रङ्गशाला चाहिँ प्रयोग गरिनेछन् यसपालि 2026मा। त्यस्तै मुख्य स्थलको कुरा गरौँ, उद्घाटन चाहिँ एस्टाडियो एजेट रङ्गशालामा चाहिँ यो फिफा विश्वकप 2026 को उद्घाटन खेल खेलियो र फाइनल खेल चाहिँ मेट लाइफ स्टेडियम न्यू जर्सीमा चाहिँ खेलिनेछ। सर्वाधिक खेल आयोजना AT&T स्टेडियममा चाहिँ रहनेछ र सबभन्दा बढी दर्शक क्षमता पनि AT&T stadium नै रहेको छ। आधिकारिक मस्कट हेरौँ, 2026 फिफा विश्वकप 2026 को चाहिँ आधिकारिक मस्कट जो अमेरिकाको चाहिँ क्लच रहेको छ, ब्लेड इगलबाट प्रेरित अथवा मिडफिल्डरको प्रतिनिधित्व, क्यानाडाको चाहिँ म्यापल मुसबाट प्रेरित गोलकिपरको प्रतिनिधित्व र मेक्सिको चाहिँ ज्यागुवारबाट प्रेरित स्ट्राइकरको प्रतिनिधित्व चाहिँ आधिकारिक मस्कटको रूपमा चाहिँ रहनेछ। यो मस्कट सार्वजनिक भएको चाहिँ 2025 सेप्टेम्बर 25मा चाहिँ यो सार्वजनिक भएको थियो र इतिहासमै पहिलोपटक 3वटा आधिकारिक मस्कटको प्रयोग भएको पनि सन् फिफा विश्वकप 2026मा नै पहिलो रेकर्ड भएको छ। विश्वकप ट्रफीको कुरा गरौँ, ट्रफी डिजाइन गर्ने चाहिँ सिल्भियो गाजानिया भन्नेले चाहिँ ट्रफी डिजाइन गरेका हुन्, जुन चाहिँ इटालीका थिए। उचाइ ट्रफीको हेर्नुहुन्छ भने 36.5 सेन्टिमिटर, तौल 6.175 केजी रहेको छ, 18 क्यारेट सुनको रहेको छ। र फिफा जुन पहिलो विजेता चाहिँ जर्मनी है, यो जुन पुरस्कार अर्थात् ट्रफी चाहिँ पहिलो विजेता चाहिँ जर्मनीले जितेको छ र ट्रफीको मूल्य करिब करिब 20 मिलियन अमेरिकी डलर चाहिँ रहेको छ है।
र एउटा सानो कुरा यहाँ तपाईँलाई मैले के जानकारी दिएँ भने, जस्तै यहाँ देख्न सक्नुहुन्छ, विश्वकप विजेताले वास्तविक ट्रफी स्थायी रूपमा राख्न पाउँदैन, केवल प्रकृतिमा मात्र प्राप्त गर्छ अथवा उसले जितेको बापत मात्रै उसले ट्रफी प्राप्त गर्ने, उनीहरूले चाहिँ सो अफ गर्न पाए केही समय, तर वास्तविक रूपमा चाहिँ त्यो उनीहरूले राख्न पाउँदैनौँ। किनभने हरेक वर्ष तिनीहरूलाई ट्रफी नै दिने हो भने चाहिँ किनभने घाटामा पनि जान्छ, किनभने पुरस्कार पनि छ होइन। विजेतालाई चाहिँ तपाईँहरूको लगभग 50 मिलियन पुरस्कार छ भने त्यसैमा तपाईँको ट्रफी दियो भने प्लस 20 मिलियन पनि उनीहरूलाई जाने हो। त्यो कारणले गर्दाखेरिमा पनि ट्रफी चाहिँ सो अफको लागि मात्रै रहनेछ। आधिकारिक बल ट्रिओन्डा भन्ने चाहिँ आधिकारिक बल रहेको छ। तीन आयोजक राष्ट्रको एकताको प्रतीक भनेर ट्रिओन्डा भनेर राखिएको छ। निर्माता एडिडास कम्पनी रहेको छ। अमेरिका, क्यानाडा र मेक्सिको राष्ट्रिय झन्डाका रङहरू चाहिँ बलमा समायोजन गरिएको छ। प्रविधि कनेक्टेड बल टेक्नोलोजी रहेको छ। हाई फ्रिक्वेन्सी सेन्सर रहेको छ। प्रति सेकेन्ड लगभग 50 पटक ट्र्याकिङ गर्ने क्षमता बलमा रहेको छ। भिएआर निर्णयमा प्रत्यक्ष सहयोग पुर्याउने गरी चाहिँ बल निर्माण गरिएको छ। अब हामी विश्वकपको इतिहासलाई हेरौँ, कसले कति उपाधि जित्यो भन्ने कुरा। ब्राजिलले सबभन्दा बढी अहिलेसम्म चाहिँ 5 पटक चाहिँ उसले उपाधि जितिसकेको छ। 4 पटक जर्मनी, 4 पटक इटाली, 3 पटक अर्जेन्टिना, फ्रान्सले 2 पटक, उरुग्वेले 1 पटक र इङ्ल्यान्डले 1 पटक गरेर चाहिँ यसरी उपाधि चाहिँ जितिसकेका छन्। आयोजक भएर उपाधि जित्ने राष्ट्रहरू कुल 6 राष्ट्र रहेका छन्। Uruguay, Italy, England, Germany, Argentina र फ्रान्स चाहिँ रहेको छ, यो बुझ्नुहोला है। त्यस्तै प्रमुख खेलाडीका विश्व कीर्तिमानहरू हामी हेरौँ, जस्तै लियोनल मेस्सी अर्जेन्टिनाको तपाईँलाई थाहा नै छ है। सर्वाधिक म्यान अफ the match प्राप्त गर्ने खेलाडी, भोलि लोकसेवामा सोध्न सक्छ, ध्यान दिनुहोला। 26 खेल खेलेका सर्वाधिक खेल खेल्ने खेलाडी पनि लियोनल मेस्सी रहेका छन्। 2 पटक गोल्डेन बल जित्ने विश्वकै पहिलो अथवा एक्लो खेलाडी, विश्वकपमा कुल 2325 मिनट मैदानमा बिताएका खेलाडी, 5वटा फरक विश्वकपमा असिस्ट गर्ने एक्लो खेलाडी, 19 खेलमा कप्तानी गरेका खेलाडी, सबै नकआउट चरण तथा समूह चरणमा गोल गर्ने एक्ला खेलाडी भनेर लियोनल मेस्सी रहेको छ। त्यस्तै क्रिस्टियानो रोनाल्डो तपाईँलाई थाहा छ, धेरैको मुखमा परेको नाम क्रिस्टियानो रोनाल्डो, जुन चाहिँ 5 फरक फरक विश्वकपमा गोल गर्ने पहिलो तथा एक्लो खेलाडी भएका छन्। 2018 विश्वकपमा ह्याट्रिक गर्ने सबैभन्दा पाका खेलाडी, 33 वर्ष 103 दिनका, 5वटा विश्वकप 2006देखि 22मा सहभागिता जनाउने खेलाडीमध्ये एक रहेका छन्। विश्वकपमा पोर्चुगलका लागि सर्वाधिक 8 गोल गर्ने खेलाडी, तर जति गोल गरे पनि पोर्चुगलले अहिलेसम्म विश्वकप जित्न चाहिँ सकेको छैन। विश्वकपमा 22 खेल खेल्ने खेलाडीमध्ये एक रहेका छन् र 2006देखि 22सम्म लगातार 5 विश्वकपमा गोल गर्ने एक्ला पुरुष खेलाडी चाहिँ लियोनल मेसी रहेका छन्। नेमार ब्राजिलका 3वटा विश्वकप 14, 18, 22 खेल्दै 13 खेलमा 8 गोल र 4 असिस्ट गरेका, 2014 विश्वकपमा 4 गोल गरी ब्रोन्ज बुट जितेका, 2014 विश्वकपको अल स्टार टिममा पर्न सफल भएका, लगातार 3 विश्वकप संस्करण 14, 18, 22मा गोल गर्ने ब्राजिली एकमात्र खेलाडी, विश्वकपमा ब्राजिलका लागि 8 गोल गर्ने खेलाडीमध्ये एक, 2014 विश्वकपमा ब्राजिललाई सेमिफाइनलसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेको खेलाडी नेमार रहेका छन् है। ल, अब अर्को केही ऐतिहासिक विश्वकप संस्करणका विजेताहरूका कुरा गरौँ हामी यसमा गरौँ है। जस्तै 1930 उरुग्वे, उपविजेता अर्जेन्टिना, सहभागिता चाहिँ सहभागी 13 थिए, बल टी मोडल भन्ने थियो। 1934 इटाली विजेता भयो है, त्यस पछाडि उपविजेता चाहिँ चेकोस्लोभाकिया भन्ने भयो, बल फेडरल 102। 1938मा फ्रान्स विजेता चाहिँ इटाली, फ्रान्समा चाहिँ यो भएको, उपविजेता हङ्गेरी, बल एलेन है। नोट, लगातार 2 पटक उपाधि जित्ने पहिलो राष्ट्र चाहिँ इटाली चाहिँ बनेको थियो है। त्यस्तै 1950मा हेर्नुहुन्छ भने विजेता उरुग्वे, उपविजेता ब्राजिल। 1954मा चाहिँ विजेता जर्मनी, उपविजेता हङ्गेरी। 58मा ब्राजिल, स्विडेन, विजेता र उपविजेता थाहा पाउनु होला है। 1962 चिलीमा ब्राजिल विजेता, उपविजेता चाहिँ चेकोस्लोभाकिया है। लगातार 2 पटक विश्वकप जित्ने दोस्रो राष्ट्र ब्राजिल त्यस पछाडि 1962मा बन्यो। 1966मा इङ्ल्यान्ड, विजेता पनि इङ्ल्यान्ड नै रहेको छ, उपविजेता जर्मनी। 1970मा मेक्सिकोमा भएको आयोजनामा ब्राजिल विजेता, उपविजेता इटाली भएको छ। 74मा पश्चिम जर्मनी विजेता जर्मनी, उपविजेता नेदरल्यान्ड। 1978मा अर्जेन्टिनामा भएको खेलमा अर्जेन्टिना विजयी, नेदरल्यान्ड उपविजयी। 82मा स्पेनमा भएको खेलमा इटाली विजयी, उपविजेता चाहिँ जर्मनी भएको छ।
ल, यति कुराहरू मैले यहाँहरूलाई यो विश्वकपको बारेमा थोरै जानकारी दिएँ, किनभने अहिले विश्वकप चलिरहेको छ। चलिरहेकै बेलामा चाहिँ तपाईँहरूले पनि आयोगमा विभिन्न कुराहरू, विभिन्न प्रश्नहरू चाहिँ सोध्न सक्ने भएको कारणले गर्दाखेरिमा चाहिँ आयोगमा सोध्न सक्ने केही महत्त्वपूर्ण कुराहरू मैले यसमा राखिदिएको छु। यहाँभन्दा थुप्रै अन्य कुराहरू पनि तपाईँहरूले जानकारी लिनुहोला। एआईको जमाना छ, अब आजभोलि युट्युबको जमाना छ, त्यसै तपाईँ गुगलका कुराहरू छन् है, जेमिनाईका कुराहरू छ, हरेक कुराहरू तपाईँले कन्फ्युजनका कुराहरू एआईलाई सोध्न सक्नुहुन्छ। एआईले तपाईँहरूलाई ठुलो मद्दत अवश्य पनि गर्नेछ। बाँकी अन्य जानकारीमूलक प्रस्तुति लिएर हामी फेरि पनि आउनेछौँ। हवस् त, नमस्कार।